Good morning DXN.
मस्त रहन धेरै नै आवश्यकता जरुरी छ भन्न चाहन्छु। विशेष गरी म मेरो नाम, मेरो परिचयतर्फ जाँदैछु। मेरो नाम डिएक्सन दुर्गा विश्वकर्मा। मेरो घर बबई गाउँपालिका 5, पुनमधारा, दाङ। विशेष गरी म एउटा डिएक्सनको यात्रा मेरो साउदी अरबबाट मेरो स्वास्थ्यले नै गर्दाखेरि, किन भनेपछि एउटा सानो सपना बोकेर म एउटा साउदी अरब गएको थिएँ। पहिला म कतार गएँ। कतार करिबन म 2.5 वर्ष जति कति बसेँ। मलाई एपेन्डी भयो कतारमा। कतारमा एपेन्डी भइसकेपछि मलाई करिबन राति मलाई साँझ 6 बजीतिर मलाई मेडिकल लग्यो। त्यही दिन शुक्रबार परेको थियो, ठ्याक्कै मुदिर आएर चाहिँ लगेर मलाई राति करिब करिब 10 बजीतिर मलाई डक्टरमा पेस गर्यो भनौँ, कतारको एउटा ठुलो अहमद अस्पतालमा। र राति 10 बजे भर्ना गरेको, राति म लगभग 2 बजीतिर थाहा पाउँथेँ। त्यति बेला म 15 दिनसम्म त्यो अस्पतालमा बसेर उपचार गरेर म फर्किएँ। 15 दिनपछि अनि साइटमा त्यहाँबाट काम गर्दै गर्दाखेरि म घर आएँ। 2.5 वर्ष पुकाएर म घर आए पछाडि फेरि म घरमा करिबन 1 वर्ष नहुँदै फेरि साउदीतिर लागेँ। साउदीतिर लागेपछि म साउदी गएको 13 महिनादेखि पछाडि मलाई बिमारले पक्रियो। म एउटा मिस्त्री काम गर्ने बिल्डिङको एउटा त्यहाँ साउदीमा कम्तीमा 30-35 किलो वेटको टाबुहरू उठाउने अनि 16 एमएमको सरियामा छिराएर मैले लेभलमा लगाउँदाखेरि एकदम मिलिमिली फरक पनि हुन नदिने त्यो ठाउँमा है, त्यस्तो काम गर्थेँ मैले। र पहिला पहिला नयाँ नयाँ मान्छेमा अब अलिकता विश्वास भरपर्दो हुनुपर्ने, अनि त्यस्तै काम गरेर मैले जिउको माया मारेर मैले काम गर्दाखेरि पछि आखिरी के भयो भने मलाई एउटा ग्यास्ट्रिकको न्यु भयो। अनि ग्यास्ट्रिकको न्यु भएपछि मलाई अचानक ग्यास्ट्रिकको न्यु भयो, मलाई इमर्जेन्सी नै पऱ्यो क्या। म त्यतिखेर मलाई मेडिकल लग्यो, एम्बुलेन्समा मेडिकल लगेपछि जेएमसी मेडिकलमा भर्ना गर्यो। अनि एक रातभरि त्यहाँ राखेर भोलिपल्ट बिहान निकालेर पता नै मलाई केही पनि बताएन। पछि तुम्हारा ग्यासका प्रब्लम है भन्थ्यो। अनि फेरि केही समय पछाडि फेरि एक हप्ता पछाडि फेरि मलाई त्यस्तो भयो। त्यहाँ दुईवटा किडनीमा साह्रै दुख्ने, ढाड दुख्ने गर्थ्यो। त्यस्तै गर्दै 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 त्यहाँबाट पछि मैले दबाई खान थाल्यो। त्यहाँबाट पछि दबाई खाँदा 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 के भयो भनेपछि मलाई पहिला एउटा ग्यास्ट्रिकको प्रब्लमले गर्दाखेरि दुईवटा किडनीमा पत्थर पनि परिछ। दुईवटा किडनीमा पत्थर पर्दै जाँदाखेरि पछि दबाई खाँदै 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 जाँदाखेरि हेर्नुहोस् तिनी किडनीहरू कट्ला भन्दा त झन् बढ्दै जाँदो रहेछ। त्यहाँदेखि हेर्नुहोस् खाँदै जाँदाखेरि त्यहाँबाट पछि अल्सर भयो। अरे तेरोको त अल्सर हो रहा भन्छ कम्पनीले। त्यहाँ गर्दा गर्दा त्यहाँबाट पछि मलाई त 13 महिना हेर्नुहोस्, 1 महिनाबाट लिएर 13 महिनासम्म मैले दबाई खाँदाखेरि हेर्नुहोस् म रोएर हिँड्थेँ साउदी अरबमा। अन्तिममा हेर्नुहोस् मान्छेमा हेर्ने आफ्नै घर परिवारमा 2-4 दिन काम नगर्ने, आफ्नै फ्यामिली पनि किन केही काम नगरेर खाने होइन र, लार लाग्दैन खाना खान पनि केही नगर्ने भन्ने पनि मागिन्छ होइन। एउटा प्रवासको ठाउँमा हेर्नुहोस् त्यो साउदी अरब मेरो विदेशी हेर्नु बहुत खतरनाक विदेशी हो। मान्छेले भिडियो गर्दाखेरि अरे यार तेरो विदेश त खतम हो, त्यो कुकुरले काम नगर्ने ठाउँ हो त्यस्तो हो नि त त्यो भनेर पनि भन्दथे मलाई। मैले त्यस्तो गरेँ त्यो साउदी अरबमा 8.5 वर्ष बसेको म साउदीमा हेर्नुहोस् है। त्यहाँबाट पछि एउटा किन भने चाहिँ अहिले हाम्रो जति बेला पनि हाम्रो लिलबहादुर सरले कार्यक्रम सञ्चालन लिलबहादुर सरलाई पनि एउटा आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले के भन्नुहुन्छ भने जति बेला नै अपलाइनको नाम लिनुहुन्छ क्या, किनभने बिना अपलाइन बिना मान्छे कोही पनि सुचारू हुँदैन है। वास्तविक कुरो के हुने रहेछ भने चाहिँ एउटा अपलाइन गुरु हरेक चिजमा गुरु हुँदो रहेछ भन्ने मैले यथार्थ बुझेको छु। र मलाई एउटै साइडमा 16-17वटा फोरम्यान चेन्जिङ भयो एक हप्ताभित्रमा। किनभने मान्छेलाई राम्रो भनेको त कामै नै राम्रो रहेछ नि, मान्छे राम्रो त हुँदो रहेछ हेर्नुहोस्। अनि अलिबाबा भन्छ, कसले के भन्छ, अब कम डक्टरले भन्छ धेरै पानी पिउनु है, जति पानी पियो त्यति नै तँलाई फाइदा हुन्छ भनेर भन्छ। भन्दाखेरि के गर्ने, अब हुनु पनि हो भन्ने पानी पिउने। अब पानी पिएपछि हजुरहरूको मुख एउटा मेरो मुखमा छाडो जाओस् है। वास्तविक होइन 5-5 मिनटमा मलाई सु हुनुपर्ने हेर्नुहोस्। अनि बेल्ट लगाएर माथि 2, 4, 5 तला माथि जानुपर्ने, त्यहाँबाट उठेर तल आउनुपर्ने, फेरि सु गरेर फर्केर माथि जानु बेला एक स्टेप नचढ्दै फेरि फर्किनु पर्ने। अब कति दिन मेरो अगाडि पछाडिको साथीहरूले मलाई ढोक्छ ढाक्छ होइन। अनि अब खुदै त्यही मान्छेले अनि खुद चम्चागिरी को हुन्छ भने चाहिँ खुदै आफ्नै अगाडि पछाडिको मान्छे चम्चागिरी हुन्छ हेर्नुहोस्। त्यो भएर हेर्नुहोस्, पता नहीं किधर जाता मालुम नहीं, बार बार बाहर जाता पता नहीं क्या है मेरे को मालुम नहीं। अब सिधा होइन लिडम्यानदेखि लिएर सुपरटेन्डसम्म हुन्छ, 5-6वटा स्टाफ हुन्छ। त्यत्रो स्टाफमा होइन कम्प्लेन गयो भने स्टाफमाथि के अरे सुपरटेन्डमाथि गएर त्यो सुपरटेन्ड भनेको एकदम राम्रो मेरो लागि, एकदम राम्रो भन्छु, उसलाई ठ्यास दिन चाहन्छु त्यसलाई पनि। र उसले के गर्यो भने चाहिँ भाइ साहब तुम पैसा कमाउन आयो कि इधर केरलाको थियो, 30-32 वर्षको उमेरको केटा थियो सुपरटेन्ड। त्यहाँ तुम पैसा कमाउन आयो कि इधर अलिबाबा गर्ने के लिए आयो भने, अलिबाबाको मतलब ठग्न आएको त त्यत्तिकै पैसा कमाउनु मिल्छ यहाँ भनेर भन्न थाल्यो। भनेपछि मैले सर भने तिनी अल्ट्रासाउन्ड भिडियो र हरेक चिज मैले गोजामा राखेको थिएँ। अनि गोजामा राख्दाखेरि त्यहाँबाट मैले देखाएँ, सर क्या चिज है क्या है मेरे को मालुम नहीं, ये इसी पेपर में देख दीजिए भनेर भन्ने बेला त्यो सुपरिन्टेन्डेन्ट डराएको हेर्नुहोस्, अरे यार ऐसा ऐसा वाला आदमी ज़्यादा प्रब्लम, ऊपर मत जाओ, कोही कुछ हो जाएगा तो मैं आखिरी मै फंस जाऊंगा भन्दाखेरि हेर्नुहोस् त्यहाँबाट तुम्हारे को यह ड्युटी यही काम करो, इधर नीचे काम करो, बस फायर ब्ल्याङ्केट लगा दीजिए और सोपट कटिङ गर्दा एउटा श्रीलङ्काले सोपट कटिङ गर्थ्यो। त्यहाँबाट त्यसलाई अनि एउटा बाकेटमा पानी राखेर अनि एउटा फायर सिलिन्डर राखेर अनि एउटा रातो ज्याकेट लगाएर बस्ने, ज्याकेट लगाएको मान्छेलाई त्यहाँभित्र जान नदिने, त्यो छराएर बाहिर राख्न लगाएर मात्रै भित्र जान दिने, नै त त्यसले आगो टिप्छ भनेर भन्ने। त्यही मेरो सेन्टरमा अझ त्यो बस्ने काम मलाई ड्युटी मिलिसकेपछि हेर्नुहोस् मलाई झन् ज्यादा समस्या पऱ्यो। हेर्नुहोस् एउटा 10 लिटरको कुलरमा पानी ल्याउने, 8-10 लिटर पानी ल्याउने, ज्यादा आदमीले पानी पिउँछन् अनि त्यो पानी ल्याउने अनि साँझको टाइममा यो कबाड नै कुरा कबाड नै सफाइ गरेर डस्टबिनमा फाल्ने, तेरो ड्युटी यही हो, माथि जाने होइन भनेर त्यो सुपरिन्टेन्डेन्टले भन्यो। अरे तिमीलाई ज्यादा मुस्किल है, प्रब्लम है भनेर भन्दाखेरि पछि म पानी ल्याउन जाँदाखेरि अब साउदी अरबमा धेरै पानी फाल्न नपाइने, पानी बाहिरबाट आउने। त्यहाँबाट पछि मैले अनि यताउता हेरेर पानी खान्थेँ अनि यो पुरै छाती पुरा आगो लास्ट हुने, पुरै छाती आगो लास्ट हुने। नास्ता खायो भने कम्पनीले नास्ता दिन्थ्यो 4 बजे। सुन्नुभएको छ नि? गुड मर्निङ डिएक्सन, मेरो आवाज आएको छ नि? त्यहाँबाट पछि हेलो आएको छैन आवाज? अच्छा अच्छा। भनेपछि म कुलर साथमा पानी ल्याउनेको न्यु पारेर अनि यति पानी पिउँथेँ। त्यहाँबाट पछि पुरा हात जहाँसम्म जान्छ त्यतिर हात हालेर यति यति हेर्नु त्यो कालो कचेडा पानी फालेर त्यहाँबाट हल्का फेरि त्यो पानी पिएर थोरै ठन्डा हुन्थ्यो। बिहान कम्पनीले नास्ता दिन्थ्यो 4 बजे, कहिले पराउठा दिन्थ्यो, कहिले रोटी दिन्थ्यो होइन, कहिले जस्तै अनि पाउरोटीहरू दिन्थ्यो, त्यो खाएर जाने। अनि खाए पनि त्यस्तै, नखाए पनि त्यस्तै रुन्थेँ म, भगवान् कसम रुन्थेँ। मेरो साँझ बिहान मैले पूजा गर्थेँ, अगरबत्ती लिएर धुपबत्ती लिएर, साउदीमा अरू मिल्दैन थियो, त्यो धुपबत्ती मिल्थ्यो। साँझ बिहान मैले रुममा पूजा गर्थेँ, भगवान् म जिन्दगी एउटा सपना बोकेर आएको मान्छे हो र विशेष गरी यो सपना चकनाचुर भयो, यही साउदी अरबमा अब मुस्लिमहरूले बाक्समा प्याक गरेर घर पठाउने भयो भनेर म त्यहाँसम्म पुगेको मान्छे हो। त्यहाँबाट पछि साँझ बिहान मैले बत्ती बाल्थेँ। बत्ती बाल्दाखेरि मलाई हे भगवान् म मेरो फ्यामिलीको परिवारको सामान्य र मेरो बुवा आमाको सामान्य मेरो काखमा मर्नु, उहाँहरूको काखमा मर्नु परोस् भनेर मैले त्यो पूजा गर्थेँ है। त्यो भएर उहाँले नै मलाई दिनकै हेर्नुहुन्थ्यो। मेरो अपलाइन दयाराम गुरियाल हुनुहुन्छ इन्डियाबाट, उहाँ मेरो आत्मा हृदयदेखि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँ अहिले स्टार एजेन्ट हुनुहुन्छ, उही कम्पनीमा हुनुहुन्छ, उहाँ स्टार एजेन्ट हुनुहुन्छ, कम्पनीको व्हाइट हेलमेट छ, फोरम्यान हुनुहुन्छ, कम्पनीमै चम्चागिरी गर्नुहुन्छ। मैले गरेर उहाँलाई हुने भए किन हुँदैन त? यो यथार्थ तपाईँहरूले पनि बुझ्नु होला। उहाँले मलाई 3 दिनसम्म पछि पर्नुभयो। पछि परेपछि म भागेँ। व्हाइट हेलमेट वालाले पक्रिएपछि के भन्छ, आइडी जफत गर्थ्यो। आइडी जफत गरेपछि 2 घन्टा काट्थ्यो, ताल परे 1 घन्टाको पुरै अब्सेन्ट काटिदिन्थ्यो कम्पनीले। त्यस्तो गर्दाखेरि मैले होइन त्यहाँ 2 पटक भागेँ, 3 पटक उहाँले मलाई भेटाउनु भयो। भेटाएपछि अरे भाइ साहब आप त क्यों भाग रहे हो, मेरे को देख के भाग रहे हो भनेर भन्दा सर क्या करे व्हाइट हेलमेटमा ज़्यादा प्रब्लम है ना, मैं हम लोग येलो हेलमेट वाला है भन्ने बेला नहीं नहीं यार हम भी इंसान है, आप जैसे इंसान है, ऐसे मत करो भनेर भन्दा पछि तुम्हारा क्या प्रब्लम है, तुम ज़्यादा ऐसे करके फ्याँक रहे हो क्या है भनेर भन्दाखेरि मेरो सर बहुत ज़्यादा प्रब्लम है, मेरा अभी 13 महीना हो गया पूरा, मैं दवाई खाते खाते अभी किडनी भी डैमेज हुआ है बोल रहा है कोई, और क्या है लेकिन क्यान्सर के भी लक्षण हो रहा है बोल रहा डॉक्टर, क्या करे सर, मेरे को तो बहुत बिजोग हो रहा है भनेर मैले यस्तो भन्ने बेला, अरे यार छोड दो आयुर्वेद क्या दवा ववा छोड दो, आयुर्वेदिक का दवा मिलता है जुबेल में, बहुत अच्छा बढ़िया मिलता है भनेर मेरो नाम टिप्यो, उहाँले टिप्नुभयो मेरो, अनि मोबाइल नम्बर टिप्नुभयो। फ्राइडेको तुम्हारे 150 रुपियाँको दवा दिला दिएँगे और चलो भनेर भन्दाखेरि म त्यति बेला कसैले कुकुरको टट्टी खाएर तँलाई ठिक हुन्छ भने पनि म त्यो खाने लायकको भएको अवस्था मान्छे हुँ म। हेर्नुहोस् अहिले हेर्नुहोस्, म डिएक्सन अफिस जुबेलमा गएँ। म त्यति बेला मेरो रुम थियो, पैदल हिँडेर पुग्ने, सिटीमा पुग्ने रुम थियो, त्यति नजिक रुम थियो। त्यहाँबाट एकजना यहीँ सल्यानको एक रोमस भण्डारी भन्ने एउटा केटा, उमेरको भर्खर पढाइ लेखेको केटा थियो, अनि त्यो बाबुलाई साथमा ल्याएँ। त्यहाँबाट आएँ। आउँदाखेरि त्यहाँबाट पछि त्यो 3 तला माथि अफिसमा जाँदा म 7 ठाउँ बसेर गएको मिस म्याडम सिस्टर। हेर्नुहोस् अहिले मैले किनभने यथार्थ हेर्ने यो जीवनमा मैले हेर्नुहोस् नयाँ जिन्दगी नयाँ जीवन पनि पाएको छु। हेर्नुहोस् आज तपाईँहरूको सामान्य यो किताब राखेको छु म, केही समय पछाडि म स्लाइडमा हिँड्नेछु, यो ल्यापटप राखेको छु हेर्नुहोस् है। त्यहाँबाट पछि अहिले हेर्नुहोस् मेरो नयाँ जीवन दिने भनेको यो तिनवटा चिज हेर्नुहोस्, यो मसरुम पाउडर, यो स्पिरुलिना, यो मोरन्जी जुस। त्यहाँबाट अरू प्रडक्ट भनेको त 37% वाला प्रडक्ट हुन्, त्यो प्रडक्टलाई पछाडि कुरा गरौँला, लेकिन यो 100% वाला प्रडक्ट भनेको मैले जीवनमा हेर्नुहोस्। त्यहाँबाट पछि एउटा ऊ यहाँ अहिले हाम्रो नेपालमा छैन, कोर्सिप ट्याब्लेट छ, जुसमा छैन, अनि जुस त्यो के अरे कोर्सिप्सको जुस। त्यहाँबाट पछि त्यहाँ गइसकेपछि 3-7 ठाउँ बसेर त्यहाँ पुगे पछाडि पुरा मातृका दाल त्यहाँबाट ल्याएर पूर्वमा हुने झापामा हुने रमेश अधिकारी डबल डायमन्ड उहाँहरू, त्यहाँ डिगबहादुर खड्का सुनसरीको उहाँहरू हुनुभयो, पुरा टाइकोटमा सजेको मान्छे भेटाएँ मैले। भेटाउँदाखेरि त्यहाँबाट पछि यो के रहेछ त यस्तो अनि भन्दाखेरि पछि मेरो अपलाइनले के भन्नु भने, हाँ भाइ साहब तुम्हारा आइडी लो भने, तुम्हारा आकामा ल्यो भने साउदीको त्यो आकामा ल्यो भने क्या चिज के क्या के लिए आकामा चाहिए आपको भनेर, अरे फर्म भरेका त दवा मिलेगा, नहीं भरेका त नहीं मिलेगा भनेर भन्नुभयो। भन्दाखेरि पछि अरे यार ये क्या है, म त नहीं भरेका यार, कोही मालुम नहीं त कैसे भरेंगे भनेर भने। भन्दाखेरि त्यो रोमस भण्डारीले के भन्नु भनेपछि म हर्बो कम्पनीमा डुबेका लगभग 1.5 लाख रुपियाँमा, यो हुन त त्यस्तै हर्बो कम्पनी जस्तै हो, लेकिन यो अलिकति सिस्टम अलग रहेछ, यसको बाटो अलग रहेछ। दुर्गा दाई 1-2 फ्राइडे आउँला बुझौँला, त्यहाँबाट पछि जोइन्ट हुनु पाए पनि हुम्ला अनि भनेर त्यो मान्छेले भन्दाखेरि उहाँले के बुझ्नु भने नेपाली अहिले बुझ्दै हुनु रहेछ मेरो त्यो अपलाइनले। त्यहाँबाट अरे तुम्हारे को बोलने की क्या जरूरत है, मैंने ये आदमी का कैसे लिया क्या करके लिया, तुमने भड़का रहे हो, तुम निकलो इधर से, मेरा आदमी को मत बोलो भन्ने बेला ऊ पढ़े लेखे केटा थियो, क्यों भड़केगा, ये तो मेरा बाप जैसा आदमी है, हम एक ही फ्लाइट में आया, अभी 17 महीना हो गया इसी कंपनी में, हम तो एक ही रूम में, इसका मैंने कितना हेल्प किया, कितना सेवा किया, मेरा बाप जैसा आदमी, लगभग दाङ र सल्यान त नजदिक आदमी है, हम लोग एक ही समझो एक ही गांव का आदमी है, क्यों भागे, मैं गलत थोड़ी बोल रहा हूँ, मैं यही 2-4 हफ्ता आएंगे लेकिन इसका कोई समझेंगे उसके बाद हम प्रोडक्ट युज करेंगे, यही तो बोला ना मैंने, गलत तो नहीं बोला भने उसले थर्काइदियो। त्यहाँबाट ऊ चुप लाग्यो। लागेपछि मलाई पाप लाग्यो, मलाई अलिकति पाप मन लाग्यो, किनभने अनपढमा धेरै नेगेटिभ सोचहरू हुन्छ। हेर्नुहोस् यो सबैलाई यथार्थ कतिपयले बुझ्नुभयो होला या त बुझ्नु भएको छैन। यो तपाईँ हामीले एउटा एकदम के भने चाहिँ अन्न पानीको शरीरलाई को लागि तपाईँ हामी यति अहिले पूर्वदेखि पश्चिम, मेची, उत्तर दक्षिण होइन लगायत देश विदेशका मान्छे तपाईँ हामी एउटै छत्र छायाभित्र आज छौँ। यो कुरा यथार्थ तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। किन जरुरी बुझेर मात्रै पनि होइन, हामीले यसमा एउटा गोरख गर्नुपर्ने अति नै आवश्यकता छ। गोरख गरे मात्रै डायमन्ड भन्ने हो, गोरख गरे मात्रै एउटा अहिले हाम्रो सानो उमेरमा एउटा नेपालको एउटा सानो उमेरमा एउटा रेकर्ड तोडिदिनुपर्छ। मिनाराम खड्का सरलाई पनि आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा हाम्रो डिएक्सनभित्र हुने नि डाक्टर भीमसिंह गुरुङलाई पनि आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यहाँ लिएर हाम्रो पूर्ण सिंह सुनारलाई पनि आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रो काठमाडौँमा हुनुहुन्छ लिडरहरू, अफिसहरू खोलेर बस्नुहुने सम्पूर्णलाई मेरो आत्महृदय धन्यवाद दिन चाहन्छु। किनभनेपछि आज डिएक्सनले गर्दा हेर्नुहोस्, म डी भन्न नजाने एउटा क नपरेको मान्छे हेर्नुहोस्, 2010मा मैले कतारमा ल्याप्चे लगाएको मान्छे हो भने चाहिँ तपाईँहरूले आफै बुझ्नुहोस्। किनभने अझै मैले जानेको छैन, अझै सिक्न चाहेको छु, अझै अगाडि बढ्न चाहेको छु। आज त्यो उहाँले त्यो भन्दाखेरि मेरो मुड अलिकति चेन्जिङ भयो, म गर्दिनँ।
पछि हिसाब जोडेँ कति रुपियाँ पर्छ एउटा मसरुम एउटा मोरेन्ज जुस। त्यति बेला 190 रियाल पर्थ्यो मसरुमलाई, मोरेन्ज जुसलाई त्यति बेला 102 रियाल पर्थ्यो। अनि त्यो सबै काउन्टिङ जोड्दाखेरि मसरुम सर्टेज हुन्छ, यसमा एउटा ब्ल्याक कफी तैँले लग्नै पर्छ भन्दा सर्टेज भएको बेला ब्ल्याक कफीले हल्का त्यसलाई मसरुमको सोफिटिङ गर्छ भनेर सरहरूले भन्दै होला। त्यहाँबाट हिसाब जोडेर कति भन्यो 300 कति 37 रियाल हो कि कति रुपियाँ भयो नेपाल ए उहाँको। त्यो 337 रियाललाई औँठा भाँचेर हिसाब गर्दा नेपालको लगभग करिबन 11-12 हजार रुपियाँ हिसाब आयो। ए भगवान्, मेरो 800 रुपियाँ सेलरी छ, मैले 400 रुपियाँ करिबन 400 रुपियाँ कोही नेट सेट नेट त मलाई त्यति बेला चलाउन आउँदैन थियो। अनि कोही यता हप्ताको एकपल्ट निको मिठो खानु पर्ने, कम्पनी दाल भात त्यस्तै। त्यहाँबाट पछि अब यस्तै गरेर त 300 रियाल उता गयो, 100 रुपियाँ उता, 400 रुपियाँ गयो। अनि 400 रुपियाँ बच्यो। 400 रुपियाँले मैले के गर्ने, 6 महिनाको घरको खाने, 6 महिनाको बेसार खाने अथवा बाहिरको खानुपर्ने मान्छे, बच्चाहरू सानसानो पढाउने लेखाउने, यो हुँदैन, यो गर्नुभन्दा नहुने। मान्छेले यति सम्झिनुहोस् कि पैसा स्वास्थ्य होइन दबाईको भरमा हिँडेछु। म 95 किलो थिएँ त्यति बेला, यत्रो मन्टो, यत्रो गाला, यत्रो भुँडी गरेको, बिना स्वादको सिया सिया गर्ने। अनि रुमका केटाले के भन्छ, दुर्गाले काम गर्ने झ्याउ मान्छ, कम्पनीले पर्चेस दिन्छ, अब मेडिकल जान्छ, महिनामा दुईवटा तिनवटा मेडिकलमा जान्छ भनेर साथीहरूले त्यस्तो भन्नुहुन्थ्यो। किनभने जिन्दगीमा हेर्नु न, नसोचेका कुराहरू हेर्नु प्राप्त गरे। किन धैर्य रहनुपर्छ, सहनशीलता हुनुपर्छ, धैर्यको साथ के सफलता पाइँदो रहेछ भन्ने त्यहाँनिर बुझेको। त्यहाँबाट पछि म यत्रो रुपियाँ खर्च गर्छु भनेपछि म गर्दिनँ, अब खान्न बरु मरे मर्छु भनेर म निक्लिएँ। निक्लिएर एक फ्लाइट तल आए पछाडि, एक फ्लाइट माथिबाट एक फ्लाइट तल आएपछि मैले त्यही भएर हजारौँको कुरा सुन्नुहोस्, एकान्तमा गएर माइन्डमा डिसिजन गर्नुहोस् भनेर यो सबै तपाईँ हामीले यथार्थ बताइरहेका छौँ, अझ बताउने पनि छौँ, अगाडि पनि बढ्ने पनि छौँ भन्न चाहन्छु। त्यहाँबाट पछि म तल आएँ। तल आएपछि ओहो म बाँचे त अझै 30-40 वर्ष त म बाँच्छु, 40-50 त म 100% बाँच्छु, बाँच्यो भने त म पैसा त कमाउँछु कमाउँछु, मेरो जिन्दगी छैन मेरो के को फ्यामिली परिवार भनेर फेरि म रिटेन माथि गएर पछि मैले त्यो मातृका दाहाललाई, अहिले जो काठमाडौँमा हुनुहुन्छ उहाँले गेस्ट हाउस होटल खोल्नु भएको छ, उहाँले गर्दा उहाँले मलाई यस्तो झपार्नु भएको नि फोनमा, मैले 4.5 महिना हुँदाखेरि यो डिएक्सन प्रोडक्ट मोरिङ्गा जुस उहाँको ठुलो बोतल हो, अनि मसरुम पाउडर, यो मसरुम पाउडर यो के हो खरानीको धुला जस्तो भने पनि भने मैले, यो ठुलो मोरिङ्गा जुस हो, अहिले हामीलाई यहाँ सानो सानो हाफमा मिल्छ, उहाँ ठुलोमा पाउँछ। योहरूलाई यो दुइटालाई मैले डस्टबिनमा लगेर फाल्न खोजेको मान्छे म। 4.5 महिनासम्म 20को 19 हुन्न त। मैले भने मातृका दालले नै प्रायः हामी साउदी अरबमा फ्री कलमा फोन गर्थ्यौँ, अनि उहाँले के दुर्गा सर नमस्ते गुड मर्निङ डिएक्सन भनेर राम्रोसँग भन्दाखेरि मैले के यस्ता चाहिँ गुड मर्निङ सर गुड मर्निङ डिएक्सन भन्ने, गरिब मान्छे घरको हालत कस्तो छ, मेरो परेशान छ, अनि तपाईँहरूले यो 300 रियालको दबाई खुवाउने, यो के दबाई हो, खरानीको धुला जस्तो, म के हो यो सिमीको पातको झोल जस्तो यो के हो, मलाई त 20को 19 भनेर भन्ने मेरो अलि शब्द हो। कम्पनीमा को राम्रो बोल्छ, कोही बोल्छ, कोही पनि बोल्छ, म झन् अनपढ मान्छे झन् नराम्रो छाडा बोल्ने भएँ। त्यो मातृका दालले होइन कानमा दिमागमा सेभ गरिरहेको रहेछ, 2 दिन 3 दिन 4 दिनको दिनमा त मलाई यस्तो लताको लाग्यो फोनबाट, दुर्गा दाई डाइरेक्ट तिमी भनेको त्यो मान्छेले मलाई, दुर्गा दाई तिम्रो एज र मेरो एज लगभग 15-16 वर्षको फरक पर्छ, तिमी पनि यही कम्पनीको मेसन हौ, म यही कम्पनी स्काई फोल्डरको मेसन हौ, मिस्त्री हुँ म। त्यसै मातृका दालले होइन त्यसै बोनस सापै होइन 1-1.5 लाख रुपियाँ नेपालको, 1200 रुपियाँ कम्पनीको सेलरी छ, अनि 7000 रियाल मेरो बोनस आउँछ। उहाँ खमिजमा 1300 रुपियाँ टिकट अप डाउन गरेर म खमिज पुगेर 24 जना मैले उहाँ ठुलो लिडर आउँदैछ जुबेलबाट भन्ने पारेर उहाँ गएर उही मैसित स्पानर चलाएका साथीहरू यो कहाँबाट यसले यस्तो गर भनेर मेरा 5वटा तकमा छन्, तिम्रो अगाडि म यो सब छराएर तिम्रो अगाडि आगो लगाइदिन्छु। अनि मेरा किताबहरू मैले पनि लेख्नु पर्ने जान्दैन, किताबहरू छन् सब छन्, त्यो सब आएर यिन टाइकोट सब आगो लगाइदिन्छु तिम्रो अगाडि। 4 महिना होइन 8 महिना खाऊ, यदि 8 महिना होइन 12 महिना खाऊ, 12 महिना खाए मेरो 7000 बोनस ब्याज सहित पनि तिमीले पुरा खाँदैनौ 12 महिनामा भनेर यस्तो थर्काइदिएको त्यो मान्छेले मलाई। हेर्नुहोस् पछि म चटङ्ग कान फुटेको मेरा। त्यहाँबाट पछि 4.5 त्यति झगडा भइसकेपछि मैले त्यो खाँदैन मलाई दियो प्रतिक्रिया दियो हेर्नुहोस्। त्यहाँबाट पछि त्यस्तो गाली गरी मागेँ, त्यस्तो थर्काइ मागेँ मातृका दालबाट। त्यहाँबाट पछि त्यही मातृका सरलाई मैले के भने, सर मलाई त यो मान्छेले यसरी फगाएर ल्याएछ, 150 रुपियाँको उधारो दबाई दिउँला भनेर ल्याएको हो, मलाई यस्तो यस्तो प्रब्लम भएको छ सर, के गर्ने हजुर, म त बहुत बिजोग छ, त्यो इन्डियनबाट जोडिनुभन्दा बरु तपाईँहरूबाट जोडिन्छु भनेर भने। त्यहाँबाट मातृका सर, त्यो रमेश अधिकारी डबल डायमन्ड सर अनि डिकबहादुर खड्का सर, उहाँ तिनवटा मिल्नुभयो। त्यहाँबाट पछि बाबु सर हेर्नुहोस्, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, कम्पनी मेन जड एउटै हो, लेकिन तपाईँ चाहे पाकिस्तानबाट जोडिनुहोस् चाहे फिलिपिनीबाट जोडिनुहोस् होइन, र वास्तविक कुरो के हो भनेपछि मेन कम्पनी एउटै हो। र तपाईँले चाहना गर्नुभयो नि एकदम राम्रो छ। यसमा तपाईँले धेरै धेरै समस्या रहेछ तपाईँको। र हामीले यत्र यति सिनियर स्टार डायमन्ड लगभग एक्जिक्युटिभ स्टार डायमन्डका हामी पोजिसनमा छौँ, भोलि बिहान कोहीले बाइचान्स थाहा पायो भने हाम्रो आइडी एक्सपायर हुनसक्छ। हेर्नुहोस्, त्यो भएर राम्रो भनेर पनि लियो त्यसले अथवा नराम्रो भनेर पनि लियो भने डिएक्सनको प्लेटफर्म ढोका त ऊ मान्छेले देखायो नि त, हामीले त तपाईँलाई देखाएनौँ नि। त्यो भन्दाखेरि हेर्नुहोस्, पछि म चुप्प लागेँ, हेर्नुहोस् ओहो यो हुँदो रहेछ, के गर्ने होला भने पछि त्यहाँबाट ठिक छ अब जस्तो भयो भने अब बनाऊ, फर्म नभर्नुसम्म तिमीले नदिने रहेछौ, फर्म भर भनेर मैले त्यो अपलाइनलाई भनेर पछि अकमा दिएर मेरो आइडी बनाइदिनु भयो। आइडी बनाउनुको साथसाथ उहाँले त्यति बेला त्यहाँ जुबेलमा, किनभने चाहिँ मान्छेको मुख हेरेर कसको बोनस कति आउँछ त्यसरी हेर्ने, त्यसको नाममा गरेर होइन उहाँको मात्र एउटा प्रभुनाथ सिंह सर हुनुहुन्थ्यो, अहिले इन्डिया आएर उहाँ सुत्नु भएको छ, एक्जिक्युटिभ स्टार डायमन्ड हुनुभएको छ। उहाँले गर्दाखेरि लग्नुपर्छ अनि भनेर पछि मैले त्यो प्रोडक्ट लिएर 4.5 महिना पछाडि त्यत्रो भयो है, झगडा भयो, झगडा भएपछि त्यहाँबाट पछि दुख्न थाल्यो। 4.5 महिनादेखि मलाई प्रतिक्रिया दिन थाल्यो, कहिले साह्रो गाह्रो बनाउँछ, कहिले के बनाउँछ, कहिले 2-3 दिन लगातारै दुखाउँछ, रुनु नै हाँस्नु भयो म त हेर्नु। त्यहाँबाट पछि वहीँ साथीहरूले फेरि फोन गर्नु छ, कस्तो भयो, साह्रो गाह्रो छ, छोड्नुहोस्, 2 दिन छोड्नुहोस्, 3 दिन छोड्नुहोस्, फेरि खानुहोस् भन्दै एउटा, किनभने मातृका सरलाई पनि उसी बेला मैले नराम्रो देखेको थिएँ, वहीँले गर्दाखेरि पनि एउटा म डायमन्ड पनि बनेर वहीँले गर्दा पनि एउटा मेरो राम्रो हेल्थ गरेर मेरो तर्फबाट उहाँलाई पनि मातृका सरलाई पनि आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई धेरै प्रयास गर्नुभयो। पछाडि के भन्नुभयो भने उहाँले, त्यही भएर कोही खुट्टा तान्ने मान्छे हुनुपर्छ, कोही अगाडि बढाउने मान्छे पनि हुनुपर्छ। नेगेटिभ र पोजिटिभ भएन भने यो बिजुली पनि बोल्दैन क्या, होइन र? भनेपछि उसले फोन हानेको छ। नमस्कार, गुड मर्निङ डिएक्सन। भनेपछि हेर्नुहोस्, निरन्तर खाँदाखेरि मैले आज मेरो यो सबभन्दा बढी भनेको एउटा कोरिपानी जुस छैन यहाँ ल्याएको छैन मैले, अनि यो मोरिन्जी जुस र यो मसरुम पाउडर अहिले नेपाल इन्डियामा त आरजिजेल क्याप्सुलमा पनि छ, मैले ल्याएको पनि छु है। अर्को फेरि मैले इन्डियाबाट एउटा कम्बुजा भन्ने नयाँ प्रोडक्ट पनि ल्याएको छु र यो 360 क्याप्सुलवाला यो स्पाइरुलिना ल्याएको छु इन्डियाबाट। इन्डियामा सस्तो पनि छ है, हाम्रो नेपालमा 2200 रुपियाँ कति छ होइन। र आज हेर्नुहोस्, आज यिनै मास्टर प्रोडक्टले दबाई खाँदा खाँदा तेरो किडनी फेल हुनेवाला छ, अपरेसन गर भनेर कम्पनीले भनेको मलाई कम्पनीको डक्टरले, कम्पनीको डक्टरसित मेरो हेर्नु पुरा जवासाल भएको हेर्नुहोस्। म अपरेसन गर्दै गर्दैन बरु मलाई मुलुक भेज जो होला, म चाहे नेपालमा गरौँला चाहे नगर्ला, म यो अपरेसन गर्दिनँ भनेर पनि भने कम्पनीको डक्टरले मलाई यस्तो फकायो, हेर तैँले तेरो नेपालमा 14-15 लाख रुपियाँ खर्च हुन्छ, तेरो किडनीमा 6वटा एमएल 6-6 एमएलका 6वटा पत्थर छन्, त्यहाँ ग्यास्ट्रिक र अल्सर भएर तँलाई क्यान्सरको लक्ष्यले सुरुवात गरेको छ, त्यहाँबाट भएन भने तेरो दुईवटा किडनीमा पनि यो दबाईले गर्दा साइड इफेक्ट गरेर फेल हुन थालेको छ, तेरो किडनीमा लगभग पौने पौने जति सवा सवा भेटाइसकेको छ किडनीमा भन्दाखेरि म तर्लक्कै त्यो डाक्टरको सामान्य रोका म रोका हेर्नुहोस्, अर्काको देशमा हेर्नुहोस्, त्यो हाम्रो त्यो नासिर आल हाजिरी कम्पनी भन्ने हो, त्यसमा 80-90 हजारको अपलाइन नम्बर थियो त्यहाँ, त्यत्रो ठुलो कम्पनी हो, त्यसमा प्राइभेट हो कम्पनी। म त्यो डाक्टरको सामने तुर्लुक्क रोएका भने त्यही भएर मेरो अपलाइन दयाराम कुरेललाई पनि आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले नगर्नु त भए तापनि मलाई आज डिएक्सनको सिस्टममा गराएर आज स्टार डायमन्ड सायद 1-2 महिना पछाडि हजुरहरूले नै एउटा मेरा साउदीबाट एकजना सर निक्लिँदै हुनुहुन्छ, चेकबहादुर दर्जी। अहिले उहाँलाई पनि कम्पनीले रिजेक्ट हानेर घर पठाउन लागेको मान्छे हो। उहाँलाई मैले एउटा कोरिपान जुस, एउटा यो स्पाइरुलिना उधारो दिएँ, यति खाएर हेर्नु न त सर भन्दाखेरि उहाँले एक महिना खाँदाखेरि ओहो मलाई त धेरै राम्रो भयो सर भनेर उहाँले सोलो गर्नुभएको छ डिएक्सन गर्नु त। अहिले उहाँ नै डायमन्ड बन्दै हुनुहुन्छ। किन भनेपछि एउटा राम्रो फलो गर्दै गयौँ भने हामी एउटा आफू मात्रै नभएर धेरै मान्छे दुखी पीडितहरूलाई राम्रोमा बाटोमा हिँडाउने बाटो रहेछ यो। हेर्नुहोस्, त्यो भएर जति पनि हुनुहुन्छ मिस म्याडम सिस्टर, जो मभन्दा माथिको पोजिसन अगाडि हुनुलाई त खासै म त्यति भन्न मिलोन। जो जहाँसम्म मेरो योग्यता छ, जहाँसम्म मेरो पोजिसन छ, त्यहाँसम्म मैले भन्न मिल्छ, बोल्न मिल्छ। लेकिन त्यो जस्तै म स्टार डायमन्डसम्मको मात्रै भन्न सक्छु, त्यहाँदेखि मात्रै म भन्न सक्दिनँ। किन त्यो माथि भन्नको लागि त्यो स्टेपमा म जानुपर्छ भन्न चाहन्छु। किनभने मलाई जति बेला गुरुहरूले हुनुहुन्थ्यो, अहिले अर्को एकजना के भने मलाई दयाराम सरले जोड दिनुभयो, त्यहाँबाट पछि हल्का मलाई प्रभु सरले हल्का एउटा बेनिफिट जस्तो एउटा डोराउनु भयो, औँठामा समातेर डोराउनु भयो हल्का। झन् भागभन्दा मलाई धेरैमा धेरै मलाई एउटा यो गन्तव्यमा आज यो लेभलमा पुऱ्याउनु हुने मेरो कुवेतमा हुनुहुन्छ रमेश कुमार खत्री सरलाई उहाँ आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ सिनियर स्टार डायमन्ड हुनुहुन्छ। उहाँको डाइरेक्ट लाइनको उहाँले आफू सिनियर स्टार डायमन्ड भएर उहाँले खिम थापा सरलाई डबल डायमन्ड बनाउनु भएको छ। उहाँको भाइ महेश कुमार खत्री अहिले के ट्रिपल डायमन्ड हो, टिडी के हुनुहुन्छ उहाँ। म अस्ति नै काठमाडौँमा गएँ, सोरगुटे अफिसमा गएँ, त्यहाँ लिएर चाबले अफिसमा गएँ। चाबले अफिसमा मैले एकजना आर्मीलाई त्यहाँ जोडेँ है। त्यहाँ म एउटा सानो सानो बिजनेस गर्नको लागि केही कुरा खोल्नको लागि गएको थिएँ र अहिले खासै त्यो हुँदो रहेछ। अहिले मेरो जो सिस्टम छ साउदीमा छ, जति जे जति आए पनि मेरो बोनस साउदीबाट आउँछ र मैले नेपालमा ट्रान्सफर गरेको छैन, किन मेरो उहाँ साउदीमा बिजनेस छ होइन। त्यो भएर मैले उहाँ सारेको छैन, अब केही समय पछाडि सार्नेछु भन्न चाहन्छु। विशेष गरी यो डिएक्सन प्रोडक्टलाई के भने चाहिँ यसलाई विश्वास गरेर खानुहोस्। मैले 4.5 महिना मैले फाल्न खोजेको मान्छे हो र सायद मैले त्यो डिएक्सन प्रोडक्ट नखाए भए सायद म आज यो जुम मिटिङमा तपाईँहरूसित म सायद भेट हुन सक्थेन होला। सायद मैले आफूलाई आफूलाई विश्वास नगरेको, म कुन ठाउँमा पढ्ने भनेर म आफूलाई आफूलाई विश्वास नगरेको मान्छे हुँ। र आज मलाई डिएक्सन प्रोडक्टले मलाई एकदम नयाँ जीवन दिएछ है। मैले हेर्नुहोस् दराजमा राखेको मैले यो मोरिन जुसको पुरै डब्बै पेटी नै लिएर राखेको छु हेर्नुहोस्। त्यहाँबाट मसरुम छ, त्यहाँ त्यस्तै ऊ छ सब। यसमा लोभ नमान्ने, लोभ मान्ने भने चाहिँ हाम्रो जिन्दगी गयो, बिना मेसै जान्छ, बिना पैसै जान्छ जिन्दगी। यो 100% हेर्नुहोस्। किनभने हिजोको दिनमा मलाई कतिपय, आज म सुर्खेतबाट म 6 दिनको हिजो आएँ घर, सुर्खेतमा मैले धेरै घटना भेटाएँ। मेरो यहीँ बगलमा एकजना प्रेसर लाने पुक्लुको मर्नुभयो। प्रेसरको बाटो कतिवटा छ भने चाहिँ हेर्नुहोस्, एउटा यो भनौँ यो एउटा ग्यास्ट्रिकको लक्षण कतिवटा छ भनेपछि तपाईँको ग्यास्ट्रिक पहिला एउटा ग्यास्ट्रिकको नाताले त्यहाँबाट गयो तपाईँको त्यो ग्यास्ट्रिक हुँदै त्यहाँबाट अल्सर, अल्सर हुँदै तपाईँको के भयो क्यान्सरको लक्षण भएको छ होइन। एउटा ग्यास्ट्रिक भएर के भयो, अल्सर हुँदै तपाईँको अनि कब्जियत भयो, कब्जियत भएर के भयो त तपाईँ हामीलाई पाइल्स। अहिले होइन तपाईँको 95% जना होइन तपाईँको पाइल्सको बिमारी भेटिएछ। एकजना मैले 5 वर्ष भयो भन्यो, मैले सुर्खेतमा भेटाएँ, डायलिसिस गर्छु भनेर हजुरहरूको मुखमा एउटा कुरा गर्ने मेरो मुखमा छाएर जाओस्, त्यो मान्छेको पिसाबै बन्द भयो अरे के। म त अचम्म कुरो सुने हिजो। केटा लगभग लगभग 37-38 वर्षको केटा छ हेर्नुहोस्। अनि कति आयुर्वेदिक खाइयो, के के खाइयो, केही भएन। अनि हप्तामा 2 फेर डायलिसिस गर्छु अनि पिसाब बन्द छ भनेर भन्यो। हेर्नुहोस्, योबाट मुक्त हुनुको लागि तपाईँ हाम्रो डक्टर लिम, हाम्रो यो जिउँदो भगवान् भनेर हामीले मान्छौँ, उहाँलाई आत्महृदयदेखि धन्यवाद र उहाँलाई मुरी मुरी धन्यवाद दिएर हामीलाई पनि कहिले पनि पुरा हुन सक्दैन। तपाईँ हामी जस्तै इन्सान हो नि त, होइन र? 10.5 वर्ष अनुसन्धान गरेर तपाईँ हामीमा डक्टर लिमले फैलाइदिनु भएको छ। त्यहाँबाट डक्टर लिमले एउटा बनाएर फैलाइदिनु भयो। अनि फेरि डब्लुएचओले पास कसरी गर्यो भनेपछि हेर्नुहोस्, यो विश्वमा जति पनि हुनुहुन्छ मानवबाट लिएर जीव जन्तु लगायत रोग बिरुवालाई सहित यसले काम गर्छ भनेर डब्लुएचओले पास गरेर तपाईँ हाम्रो माझमा फैलाइदिनु भएको छ डक्टर लिमलाई। उहाँलाई आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो भएर किन भनेपछि मनन गर्नुहोस्, हिजो मैले कतारमा औँठा छाप, मैले औँठा ट्याब लगाउने मान्छे आज डिएक्सनले गर्दा मैले अहिले 9 वर्ष भयो, 2015 अगस्त 22 तारिकको म जोइन्ट भएका, 2 वर्ष मैले डिएक्सन गर्दै गरिनँ, पढाइ छैन लेखाइ छैन, मैले विश्वास नमानेर यहाँबाट होइन 2500को दबाई पनि किनेर लगेर गएका। हेर्नुहोस् मित्र, किनभने चाहिँ अनपढ भनेको एउटा अनपढ नै हुने रहेछ, नेगेटिभ सोच हुने रहेछ, सानो सानो सोच हुने रहेछ, सानो परिवर्तन हुने रहेछ। पढेको भने पोजिटिभ थिङ्किङ लिएर बोल्नु सिक्नुपर्ने रहेछ। हेर्नुहोस्, मान्छेले भन्छ नि के गर्ने हजुर म गरिब मान्छे, म सानो मान्छे भन्छ नि। हजुर नमस्कार, गुड मर्निङ डिएक्सन भन्छ नि। किन भनेपछि म त गरिब मान्छे के गर्ने, जति हुने भए पनि हजुर म त गरिब मान्छे, म त सानो मान्छे, हजुर धनी मान्छे भन्छ नि। जस्तो तैँले भन् त्यस्तै म पुऱ्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ। निम्नै वर्ग भयो भने पोजिटिभ थिङ्किङ लिएर बोल्ने बानीको सिक्नु होला, बोल्ने बानीको विकास गर्नु होला भन्न चाहन्छु। जति पनि हुनुहुन्छ आफ्ना आफ्ना बाटो छ। डिएक्सन गर्नलाई कतिजना जोइन्ट हुनुभएको छ यहाँ, त्यत्तिकै आइडी एउटा 9वटा नम्बर अनि इन्भल्भ बनाएर समातेर कति बिजनेसको हिसाबले जानुभएको छ, कतिजना हुनुहुन्छ यहाँ मिस म्याडम। भनेपछि हामीले यसमा किनभने चाहिँ हामी 95% भनेर हाम्रा गुरुहरूले लिडरहरूले भन्नुहुन्थ्यो, 95% हामी स्वास्थ्य प्रब्लमबाट जोडेका छौँ, 5% मान्छे बिजनेसको हिसाबले जोडेको हुन्छ डिएक्सनमा भनेको छ भनेर मैले पनि यो बुझेको छु। अहिले खास मैले यो 5%मा मतलब मैले 1% पनि देखेको छैन बिजनेसको हिसाबबाट जोइन्ट भएको सायद हो, कहीँ अब पढे लेखे शिक्षित ठाउँबाट सायद गरेका हुनन्। र अहिले मैले यहाँ डिग्री पढेको मान्छेलाई डिएक्सन भन्ने बेला यहाँ के छ तपाईँ हाम्रो नेपालमा फेभरेट खाना के छ तपाईँको? जो कोहीले पनि यसो मेहमान आउने बेला के गर्छौँ हामीले? लोकल कुखुराको त नामै छैन, परिवारले पनि काटेर खाँदैनौँ, यो 100% कुरा हो। अनि अर्को कुरो के छ, हाम्रो मेहमान आएपछि दोकानमा जाउँ न त 60 रुपियाँ बोतल रक्सी छ है, एक बोतल रक्सी ल्याऊ अनि 1 किलो मासु ल्याऊ। अनि मेहमान कति छ मेहमान हेरेर एकजना दुईजना चारजना जति छ भने 1 किलो भए हुन्छ। नै नै हाम्रो घरको परिवार पनि छ, 1.5 किलो जति ल्याउँ है, अँ ल्याउनु त। 45 दिनको कुखुरा 7-8 किलो भन्ने चिज डेली इन्जेक्सन मारेको चिज छ। अनि त्यो खुवाएपछि अनि हाम्रो मेहमानले के भन्नुहुन्छ, खुसी भएर जानुहुन्छ, अरे दुर्गाले त एकदम राम्रो बन्दोबस्त गरेर खुवाउनु भयो प्याउनु भयो भनेर खुसी भएर जान्छ। त्यति खुवाएन भने मैले आज एकजना दुईजना मेरै आफन्त पर्ने मान्छे ठुली आमाका छोराका छोरी त्यो दुई फ्यामिली आएको थिए, त्यहाँ मैले एउटा मोरिङ जुस ल यही खाऊ मेरो हिसाबबाट 2 गिलासमा हालेर दिइदिएँ। हेर्नुहोस् डिएक्सन भनेको यस्तो छ। र सोच्नुहोस् अहिलेको समस्या, अहिलेको पारिवारिक व्यापार, कति दिन मेडिकल जानु, 13 दिन मेडिकल जाँदाखेरि मेरो के हालत भएको होला। सायद मैले आज त्यो दयाराम गुरुयाल सरले मलाई त्यो डिएक्सन नभेटाए भए सायद म यो दुनियाँमा सायद रहने थिइनँ होला जस्तो लाग्छ मलाई। Good morning DXN. विशेष गरी किनभनेपछि सम्पूर्ण देश विदेशमा जहाँसुकै रहेर आफ्नो बिजनेस, आफ्नो समयलाई, समय भनेको 24 घन्टा हुन्छ, त्यो 24 घन्टालाई डबल गर्नु पनि सक्नु पर्यो, 24 घन्टालाई लाखौँ घन्टा गराउनु पनि सक्नु पर्यो। तपाईँ हाम्रो हातमा छ। डिएक्सन कम्पनीले के गर्नु भएको छ भने चाहिँ तपाईँ हामीलाई एउटा हेर्नुहोस् चाबी दिनुपर्छ। 9 नम्बरका जब आइडी बनाइसक्यो भने चाहिँ हामीले डिस्ट्रिब्युटर बनिसकेपछि हामीलाई चाबी दिनुपर्छ हामीलाई हातमा। त्यो चाबी हामीले के गर्नु त? जस्तै एक्जाम्पल मेरो फेरि सोध्थे, पछाडि म रिटर्न आउन चाहेँ र त्यो 2 वर्ष मलाई डिएक्सनको रातो चेउली मलाई एकदम यति राम्रो जिन्दगी बनाएको छ, अहिलेसम्म नसोचेको चिजहरू मैले प्राप्त गरेको छु सर मिस म्याडम। किन भनेपछि त्यो 2 वर्ष मैले डिएक्सन किन गरिनँ त? अनि त्यत्रो 2 वर्ष मैले फर्केर म रिटर्न यहाँ घर आएर फेरि एउटा कुरा हामीलाई फर्केर घर आए पछाडि मैले विश्वास लागेन, फेरि त्यस्तै साउदीको ठाउँमा के गर्ने, त्यस्तै भइदिनु म कता हेर्नु भने 2500को दबाई मैले त्यत्तिकै नै फालेँ, सबैलाई दिएँ। र आखिरी 7 दिन 6 दिन काम गरेर मलाई 7 दिनमा मेरो यो खुट्टाको तिग्राहरूको मासु अलिकति के बाउरी नि माथिको बेड परेको थियो। अनि राति बिउतीलाई असो जस्तै जिउ मार्ने बेला त्यो फर्लै फर्किँदा मलाई कमजोर महसुस भयो। ए मलाई महसुस कमजोरी भइएछ घरमा गएर मलाई होइन ठ्याक्कै यो स्पाइरुलिनाको याद आयो कि है, स्पाइरुलिनाको याद आयो। फ्रुट तिनी जस्तै स्याउ सुन्तला केराहरू अङ्गुरहरू हरेक चिजहरू हुन्छ नि त, त्यो हरेक चिजमा तपाईँको भने त्यही एसिडमा हालेको हुन्छ, वर्षको वर्ष दिनु भने त्यो ताजा एकदम कति हरियो भरियो हुन्छ क्या।
त्यो बिना चिज नहालेर त्यतिको त्यो रहेको त भएको त होइन त्यो। मैले त्यो एकदम दिमागमा क्याच भयो, यो स्पाइरुलिनाको याद आयो, त्यो स्याउ सुतनालाई खानुभन्दा स्पाइरुलिना नै खानुपर्छ भनेपछि त्यति बेला यो 83 रियाल पर्थ्यो त्यहाँ साउदीमा, पाउडरमा पाउँछ। अनि म त्यसको याद आएर म जुबेल आएँ, शुक्रबारको छुट्टीको दिन आएँ। आएर त मलाई त सबैले good morning DXN sir, Durga sir welcome, आपके लिए बहुतै बहुतै धन्यवाद भन्छ हिन्दीले, कोही नेपालीले अच्छा भने मातृका सरले, डबल डायमन्ड रमेश कुमार सरले, अनि सबले कुरा मलाई लाज लागेको छ, मरिजाम मेरा आँखा पछाडि गएका छन् सर भन्ने बेला, पढाइ छ भने जिरो छु होइन। अनि डिएक्सनको रातो च्याउले मलाई स्ट्रङ शरीर बनाएको छ, मलाई आफैलाई विश्वास छैन। हेर्नुहोस्, यसलाई एकदम बहुत मध्यनजर गर्नुपर्ने, तपाईँ हामीले बहुत सोच्नुपर्ने छ आफ्नो भावी सन्तानको लागि र आफ्नो जिन्दगीको लागि। मैले त्यो नसोच्थेन भने चाहिँ मेरो जिन्दगी खतम थियो। हेर्नुहोस्, त्यति बेला त्यहाँबाट पछि मलाई त welcome भन्न थाल्नुभयो सर सबले। त्यहाँबाट पछि मलाई भित्रै स्टेजमा बोलाउनु भयो। भित्रै स्टेजमा बोलाएपछि त त्यहाँ त खाता लगाउने सम्मान रहेछ हेर्नुहोस्। अनि खाता लगाएर यति मुख मात्रै देखिएको छ है। त्यहाँबाट पछि अनि ल मातृका सरले त्यो माइक्रोफोन मलाई त हातमा पारिदिनु लाग्नुभयो। अनि त्यहाँबाट के हो कि यो लाज भने, अनि मलाई चाहिने फोन सोन भने, सर तपाईँको नाम ठेगाना सहित अनि डिएक्सनमा किन आबद्ध हुनुभयो, के को लागि आबद्ध हुनुभयो, डिएक्सनको प्रोडक्टले के के तपाईँलाई बेनिफिट र फाइदा दियो यो सहित तपाईँले अनि मुलुक गएर के के अनि तपाईँले डिएक्सन कहाँ कहाँ थाहा पाउनुभयो, के के बुझेर आउनुभयो, यो कोसेली सहित हामीलाई फुक्नु पऱ्यो यहाँ भनेर माइक्रोफोन दिनुहुन्छ। म कसम हेर्नुहोस्, झाँक्री कामे चाहिँ कामे गर्नुहोस्। त्यति बेला हामीमा के हो भने गलत शब्द र गलत भाषा एकदम छिटो मेमोरीमा सेभ हुन्छ। आफ्नो फ्युचर बनाएर आफ्नो भिजन बनाएर अर्कालाई देखाउन हामीले मरेसरम मान्छ। त्यहाँबाट धौका कामी कामी मैले होइन नाम र ठेगाना अनि कुखुरा यो तुप्तेसले, यो गानीजी तुप्तेसले कुखुरा 45वटा कुखुरा भने बचाएँ है मैले त्यति बेला। रोगले खत्तम भएको लगातार एक हप्ता खुवाएको अनि कुखुरा भने बचाएँ, 1-1.5 किलो कुखुरा। त्यहाँबाट पछि यो कुखुरा बचाएर त्यसले भने अनि बाँकी मेरो किडनीमा पत्थर ग्यास्ट्रिक के के थियो त्यसलाई ठिक गर्यो अनि भनेर भन्दाखेरि धन्यवाद छ भन्ने बेला त्यहाँबाट पछि बाहिर निक्लेर अहिले टोनी सर हुनुहुन्छ रियादमा, जो हाम्रो गुरुबा, उहाँले के भन्नु भने दुर्गा सर आपके लिए थोड़ा खर्च पानी त चाहिए न, नेपाल से आई हुए कुछ खर्च पानी त चाहिए आपको भनेर मलाई थाहै छैन। मैले भने के रहेछ र यहाँ भने मैले खाएको मात्रै होइन 100 280 रियाल कति बोनस भएर रहेछ खाएको मात्रै। मैले 40वटा डब्बा खाएको यो मसरुम पाउडर 70 ग्राम हुन्छ यो 40 डब्बा, यो 40वटा बोतल मोरेन्जी जुस ठुलो, यो सानो होइन ठुलो, अनि यो स्पाइरुलिना अनि मोरिन्जी जुस के अरे एर्सा गुम्बाको जुस त लगभग 20वटा 24वटा खाएको पनि त्यो। आज त्यसले गर्दाखेरि होइन त्यो त्यही खाएको मात्रै 100 280 रियाल बोनसले मैले 83 रियाल अनि यसमा 3 रुपियाँ हालेर मैले एउटा स्पाइरुलिना ल्याएँ, 200 रियाल मैले गोजामा हालेँ। हालेपछि मेरो अलिकति दिमागको ढक्कन खुल्यो 2 वर्ष पछाडि। हेर्नुहोस्, आज लगातारै गरे भए सायद अझ अलि माथि गइन्थ्यो। अहिले म आफै नै पछुताएको छु है, पढे लेखेको छैन, जान्दिनँ के भने एउटा गान्धीजी तुप त्यसले के के काम गर्छ भनेर कोहीले पढेको खङ्केर मान्छेले त त्यसको उत्तर दिन्छ। डिएक्सनको फुल फर्म भने के हो भने त्यो पनि थाहा छैन। खाएर त जीवन जिन्दगी राम्रो बनाइयो। मैले जति कति मैले खाएर नै त्यहाँ त्यति बेला साउदीमा 33 आइटमको प्रोडक्ट थियो, सबै मैले खाएर युज गरेर मात्रै सेयर गरेका, पढेर लेखेर त्यो युट्युबमा क्या त्यो गुगलमा गएर मलाई थाहा छैन, अझै पनि तालबारी म गुगलमा निकाल्न सक्दिनँ अझै भन्दाखेरि। भनेपछि आज होइन त्यसले गर्दाखेरि म हिजो लगभग 20 जनाको सामान्य म लगभग 10 जना थियौँ होला त्यति बेला त्यो अफिसमा, त्यतिजनाको सामान्य म झाँक्री काम यस्तो बोलेको मान्छे अहिले हजारौँको सामान्य साइड डिएक्सनको रातो च्याउ र दुर्लभ फलबाट बनेको मोरन्जी जुस, हेर्चा गुम्बाको जुसले गर्दाखेरि आज तपाईँहरूको माझमा सर दुई शब्द अलि बोलिदिनुहोस् न के के भएको भनेर। अहिले होइन मान्छेले धेरैले भने नि यो त हुँदैन, यो त विश्वास छैन, यो होइन, नो। आज तपाईँ हामीले अहिले समय कति भयो? गुड मर्निङ डिएक्सन, हाम्रो लिलबहादुर सर केही बोल्नुहोस् न तपाईँ पनि, यसो मिसाइदिनुहोस् यता, म त एक कुरै बोले जस्तो भयो त। गुड मर्निङ डिएक्सन, आएछ आवाज?
हजुर सर, आइरहेको छ आवाज, हामीले चाहिँ सुनेर साथ दिएका छौँ।
भनेपछि
हजुर चाहिँ कन्टिन्यू।
हिजोको दिनमा मलाई नेपालगञ्ज पुलिसले छोप्यो, है जागिर खाने हेर्नुहोस्, पुलिसको शब्द कति नराम्रो सुन्नु भएको छ होला नि। आर्मीको जागिर खाएर आर्मी कतिपय सरहरूले बोल्नुहुन्छ। अहिले यो डिएक्सनमा छिर्नु भएको एकजना हाम्रो यो नुवाकोटबाट हुनुहुनेछ सर, उहाँको मैले अस्ति नै कता देखेको थिएँ। उहाँहरूकै डिपार्टमेन्टमा पुलिसको शब्द कस्तो हुन्छ है, आर्मीको शब्द कस्तो हुन्छ, तपाईँ हामी डिएक्सनका शब्द कस्ता छन्, के छन्, तपाईँ हामीलाई थाहा छ नि त। त्यो गर्दाखेरि मलाई ओइ कहाँ जानुहोस् त, कालोपार जाने भने साउनको महिना हो, कालोपार जाने होस् भने, अँ सर के गर्ने, कालोपार त जानै पऱ्यो कमाउनुको लागि भनेर। म त्यति बेला सर कति 17 वर्षको थिएँ, अनि 16 वर्ष उमेर मेरो नागरिकता बनेको थियो। 2044 सालमा मेरो नागरिकता बनाएको थियो। अनि खै हजुर अब हामी जसले के जागिर खाइन्थ्यो र भने भयो भने त्यहाँ बाहिर के नामजाम गरेर रेडी जस्तो भयो, भित्र पठायो भने त्यो अलिक ठुलो टाउके रहेछ है, उहाँ पठायो ओए बाबु कहाँ तिम्रो घर भने मेरो सुर्खेत हो, सुर्खेत कहाँ सारे वडा नम्बर 6 मा पर्छ भनेर भने। त्यसो भए तिमीले घरमा कतिवटा हात्ती पालेछौ त बाबु भनेर भनेको अहिले त्यसले त्यो उहाँले अलि मिठो बोल्नुभयो क्या, तिमी भनेर बोल्दा अलि न्यानो लाग्थ्यो क्या। त्यहाँबाट चाहिँ हजुर हात्ती पालिए होइन, गाई भैँसी बाख्रा पालिएको छ भने बाबु अर्को साल हात्ती पालेर आउनु है बाबु, अलि तिमी अलि पातो दुब्लो रहेछ, अर्को साल अलि मोटो भएर आउनु बाबु है भनेर। हुन्छ सर भने, बुझ्नु छैन बाज्नु छैन, हुन्छ सर भने गएँ। मैले 4-6 जना केटाहरू पनि साथमा लगेर गएको थिएँ। त्यहाँ जाँदाखेरि रुपैडे गइयो, रुपैडे गएर अनि नेपालीको भारती बनाउँदाखेरि उहाँले मैले त्यो हजारको नोटमा त हात्तीको फोटो उतो रहेछ हेर्नुहोस्। म यस्तो पछुताएको होइन, त्यो नेपाल रुपैडे र नेपालगञ्ज आउनुलाई 8 किलोमिटर छ। म यस्तो पछुता न अर्को फेर डन्ठे जागिर त खाएर छोड्छु नि भन्ने मेरो प्लानिङ थियो। पछि मलाई 47 सालमा ठ्याक्कै यो औँठो बिग्रियो नि, 48 सालमा औँठो बिग्रियो त अब प्लानै हरायो है। आज हेर्नुहोस्, भनौँ एउटा सिस्टमले आर्मी पुलिसको जागिर त छोराले पाउनु त अलिक गाह्रै छ, के गर्नु पर्यो भनेपछि तपाईँ हामीले यो गरेको सिस्टम हेर्नुहोस्, नातिको पालासम्म भन्ने के नराम्रो कुरो हो त। त्यो भएर समय कति भयो, मैले त धेरै गयो कि भन्ने जस्तो मानेछु।
समय छ सर हजुर, गुड मर्निङ डिएक्सन छ।
Good morning DXN.
Good मर्निङ, सुन्नुभएको छ?
मैले अहिले हामीले जस्तै गुड मर्निङ डिएक्सन त्यहाँ हामीले प्रोग्राम गर्दा जुबेलमा मैले गुड मर्निङ भन्नेलाई मान्छेहरूले कान बन्द गर्नुहुन्थ्यो क्या। हाम्रो पुष्प चाउमिन सरले, पुष्प चाउमिन सरहरू हाम्रो गुरु हुनुहुन्छ उहाँ, म भर्खर जोइन हुने होला, उहाँ सिनियर स्टार डायमन्ड हुनुहुन्छ पुष्प चाउमिन सर साउदीमा। उहाँबाट आएर प्रोग्राम गर्दाखेरि उहाँ एक त म टाढो थियो, झन् मैले दुर्गा सरको डाको अझै टाढो रहेछ भनेर भन्नुहुन्थ्यो। त्यो भएर हेर्नुहोस्, किनभने चाहिँ धैर्य गरेपछि नआत्तिएपछि केही चिज प्राप्त गरिँदैछ।